दर्शकवृन्द, आज मेरो सानो पुन्टे छोराको बर्थडे छ, जन्मदिन छ। जन्मदिनको मेरो सानो छोरालाई धेरै धेरै शुभकामना छ। एकदम ज्ञानी, भद्र, भला आदमी, अनुशासित बन्नु। मेरो छोरोलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। आजबाट मेरो छोरो अब 8 क्लासमा पढ्ने पनि भइसकेको छ, होइन? अब मेरो सानोलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जुन दिन मेरो सानो यो धरतीमा जन्म भयो, त्यो दिन हामी धेरै खुसी भएका थियौँ। अनि मेरो बाबु एकदम दीर्घायु हुनु, निरोगी हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, कहिल्यै पनि केही कुराको कमी बाबुले हुन दिने छैन, होइन? ल, मेरो छोरालाई धेरै धेरै जन्मदिनको शुभकामना है। ल, भाग्यमानी मेरो छोरो। पक्कै पनि दर्शकवृन्द, आज मेरो सानो बाबु जन्मेको दिन हो। विशेष गरी म अलिअलि भावुक पनि हुन्छु कहिलेकाहीँ खुसीको क्षणहरू आइरहँदा। मैले मेरो आफ्नो जीवन सङ्गीलाई नपाउँदाखेरि र नहुँदाखेरि म धेरै भावुक हुन्छु, होइन? हुन त मलाई यो विषयमा धेरै आँसु देखाइरहन आवश्यकता छैन, तर पनि हरेक खुसीका क्षणहरू जोडिँदा कहिलेकाहीँ मर्माहत बनाउँछ र यो अवस्था तपाईँ सबैले बुझिसक्नु भएको छ र मेरो बाबु नानीहरूलाई तपाईँहरूले धेरै चिन्तन गर्नुहुन्छ, शुभेच्छा आशीर्वाद दिइरहनुहुन्छ। म त्यसको लागि धेरै धेरै ऋणी छु। र विशेष गरी आज बाबु यो धरतीमा जन्मिसकेपछि म धेरै खुसी भएको थिएँ। म यति खुसी भएको थिएँ, यो कुरा गरेर साध्यै छैन। र पक्कै पनि बाबु नानीहरूले पनि बाबाको यो त्याग र खुसीलाई सधैँ जीवन्त राख्नेछन् भन्ने मेरो विश्वास पनि छ। हुन त कसै कसैले दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा उल्टै खेद्ने काम, उल्टै सक्याउन खोज्ने काम, नङ्ग्याउन खोज्ने काम गर्न पछि हटेनन्। क्षणिक स्वार्थले जोडिएकाहरू, फाइदा हुँदा मात्रै आफन्तको नाममा जोडिएकाहरू, घाटा हुने बित्तिकै अथवा घाटाको अवस्था सिर्जना हुने बित्तिकै पर सर्नेहरू, हात झिक्नेहरू, खुट्टा झिक्नेहरूलाई त मेरो वास्तविक जीवन के छ भन्ने कुरा त के नै थाहा हुन्छ र, होइन? यो बच्चाको भविष्य कसरी अगाडि बढाउने भन्ने कुरामा के नै चासो हुन्छ र, के नै चिन्ता हुन्छ र, त्यो त तपाईँ सबैले देखिरहनु भएकै छ। जुन दिन मलाई दुःख पर्दा सक्याउन खोजियो, नङ्ग्याउन खोजियो, तर म यथार्थमा म आफू सही र सही बाटोमा मेरा पाइलाहरू थिए र आज म जुन हिसाबले अगाडि बढिरहेको छु, त्यो सबै तपाईँहरूकै आशीर्वाद हो, जुन आशीर्वाद मैले शिरोपर गरेर अगाडि बढिरहेको छु। र बाबु नानीहरूलाई यति एउटा कुरा म भन्छु कि म जीवन्त, म जिउँदो रहन्जेल, म यो धरतीमा बाँचुन्जेल मेरो छोराछोरीलाई कसैको ढोकामा ढकढकाउनु पर्ने, कसैको आश गरेर खानुपर्ने, कसैको भरोसा गर्नुपर्ने अवस्था पक्कै म सिर्जना हुन दिने छैन। किनभने मैले आजसम्म जे जति दुःख गरेको छु, जे जति काम गरेको छु, मेरो बाबु नानी बच्चाहरूको लागि हो, बच्चाहरूकै भविष्यको लागि हो। त्यस कारणले मलाई यो कुरामा ढुक्क छ कि मेरो बाबु नानीहरूको भगवान्ले साथ दिएसम्म उज्जवल भविष्यको लागि म निकै चिन्तित छु र म निकै जिम्मेवारपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छु। र देख्नु भएको छ, आखिर एक्लो ज्यानले घर पनि धान्न पर्छ, वनमा पनि धान्न पर्छ, सारा समाजका सामाजिक कामहरूमा पनि धान्न पर्छ। धानिराखेको छु, गरिराखेको छु, त्यो सबै तपाईँहरूको आशीर्वाद हो। त्यस कारणले मेरो बाबु नानीहरूलाई सधैँभरि यस्तै आशीर्वाद दिइरहनुहोला। म तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो छोरी क्यामेरा खिचिरहेकी छन् भने मेरो बाबु, ठुलो बाबु कलेज गएको छ, तर भाइको आज बिहानै बर्थडे, बाबाले टिका लगाएर भाइलाई आशीर्वाद दिनुभएछ भन्ठान्ला छोराले पनि। बाबु कलेज गएको छ, आइपुग्ने बेला भयो। अब छोरीको पनि फेरि कलेज जाने बेला भयो। सबै खानापाना सबै कुराहरू रेडी गरेर तयार गरिसके पछाडि अनि बल्ल मैले मेरो बाबुको बर्थडेको लागि यो सानो आशीर्वाद दिउँ भनेर यो सानो क्लिप्स तपाईँहरू बिचमा मैले सम्प्रेषण गरेको छु। र बाबुलाई आज मैले सानो मेरो पुन्टे छोरालाई पुन्टे गिफ्ट पनि व्यवस्था गरेको छु र यही पुन्टे गिफ्ट पनि दिन्छु। यो खुसी हुन्छ, सानो सानो गिफ्ट पाएपछि मान्छे सानो छ नि त, त्यस कारण ऊ एकदम खुसी हुन्छ, होइन? अनि त्यही भएर जन्मदिनको मेरो सानोलाई धेरै धेरै शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना मेरो सानो पुन्टेलाई, जन्मदिनको शुभकामना मेरो सानो पुन्टेलाई, जन्मदिनको शुभकामना। पक्कै पनि हेर्नु न, यो सानो गिफ्ट ऊ जत्रो दिएपछि कति खुसी भएको छ होइन। उसको खुसी यस्तो सानसानो कुरामा हुन्छ। विशेष गरी मेरो बाबु नानीहरू असाध्यै ज्ञानी पनि छन्, किनभने मलाई धेरै यस्तो गरौँ उस्तो गरौँ भनेर दुःख पनि दिन्नन्, किनभने उनीहरूले बाबाको हरेक मेहनत हरेक सङ्घर्षहरू हाम्रै लागि हो भनेर बुझेका छन्। अनि त्यो भएर पनि मलाई एकदमै सहज ढङ्गबाट जीवनयापन गर्नको लागि सहज भएको छ। हुन त म यो उमेरमा भर्खरको मान्छे रै पनि एउटा एक्लो जीवन बिताउनु पर्दा, एक्लो जीवन भइरहँदा कति गाह्रो त मलाई छ नै, तर सारा गाह्रो र पीडाहरू यिनै बच्चाहरूको लागि मैले खपेर त्याग गरेर म अगाडि बढ्नको लागि र यो बच्चाको भविष्य बनाउनको लागि म लागि परिरहेको छु। र अवश्य पनि बाबु नानीहरूको भविष्यभन्दा मेरो लागि अरू केही पनि ठुलो हुन सक्दैन जीवनमा। त्यस कारणले तपाईँहरूले आशीर्वाद दिइरहनु भएको छ, दर्शकहरूको माया पाइराखेको छु, गीत सङ्गीतलाई त्यत्तिकै माया गर्नुभएको छ, सबै कुराहरूबाट मलाई आशीर्वाद दिनुभएको छ र पो म आज यो आशीर्वादका खातिर यो एक्लो जीवनमा पनि म अगाडि बढ्नको लागि, बाँच्नको लागि हिम्मत गरिरहेको छु। पक्कै पनि देश तथा परदेशमा रहनुहुने नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो माया, सम्मान र आशीर्वाद म कहिल्यै भुल्ने छैन। मेरा तिनवटा बाबु नानीहरूको लागि तपाईँहरूले गर्नुभएको एउटा शुभेच्छा र आशीर्वाद म कहिल्यै पनि भुल्ने छैन। तपाईँहरूलाई कोटी कोटी प्रणामका साथ म बाबुलाई जन्मदिनको पुनः एकचोटि फेरि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो बाबु निरोगी सुस्वास्थ्यको कामनासहित पढाइमा उच्च एउटा दृष्टिका साथ पढ्न सकोस्, मेरो बाबुलाई सबै कुराहरूबाट एकदमै परिपूर्ण होस्, मेन कुरा बाबाको पनि धेरै माया गरोस्, म यही आशा र अपेक्षाका साथ।